नेपाली होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहनुभएका नेपालीले बिहान 9 बजेदेखि 5 बजेसम्म टेलिफोन गर्न सक्नुहुनेछ र इमेलको जवाब यस राजदूतावासको नवनियुक्त उपनियोग प्रमुख काउन्सिलर हरिहर कान्त पौडेलज्यूले 24 घण्टाभित्र जवाब दिने व्यवस्था मिलाएको छु। अब तपाईँहरूले जापानवासी नेपालीहरूले राजदूतावासमा सम्पर्क गर्न सकिएन भन्ने गीत गाउनु पर्ने छैन। म आज यो वचनबद्धता प्रकट गर्न चाहन्छु। त्यसका साथै जापानमा रहनुभएका श्रमिक, विद्यार्थी र विभिन्न पेसा तथा व्यवसायमा संलग्न नेपालीहरूसँग निरन्तर सम्पर्क र समन्वय गर्न राजदूतावास निरन्तर प्रयत्नशील र प्रतिबद्ध रहेको छ। र मैले त्यहाँ कति ठाउँमा केही नेपालीहरूको गुनासो पनि सुनिरहेको छु कि राजदूतलाई भेट्न बहुतै गाह्रो छ भन्ने सुने। राजदूतलाई भेट्न यति सजिलो राजदूत चाहिँ यसभन्दा अगाडि जापानमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन म भन्न सक्दिनँ। कुनै नेपालीले आफ्नो समस्याको लागि, कुनै नेपालीको समस्या परेर यो राजदूतलाई भेट्न पाइनँ भन्ने गुनासो छँदै छैन र भविष्यमा पनि हुने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र कुरा गर्न चाहिँ सजिलो छ, काम गर्न बहुतै गाह्रो छ र बहुतै गाह्रो काम हामी गरिरहेका छौँ। 2 लाख नेपालीहरू, जापान सरकारकै तथ्याङ्कमा 1,89,000 भन्दा बढी जनसङ्ख्या रहेको नेपाली राजदूतावासमा राजदूत सहित 4 जना कर्मचारीले गरिरहेका छौँ र 7 घन्टा होइन, 12 घन्टा होइन, यो राजदूत स्वयं 18-18 घन्टा काम गरिरहेको छ। र म दोहोऱ्याएर भन्न चाहन्छु, मेरो 2 वर्ष 2 महिनाको कार्यकालमा एक दिन पनि अफिसबाट बिदा नलिएको कोही राजदूत छ भने यो मै राजदूत हो भन्न चाहन्छु। आजसम्म मैले 2 वर्ष 2 महिनामा एक दिन पनि बिदा लिएको छैन। र अझै पनि म माननीय मन्त्रीज्यूबाट आश्वासन प्राप्त भइसकेको छ, श्रमिकहरूको समस्या निवारण गर्नको लागि छिट्टै नै श्रम सहचारी वा श्रम काउन्सिलरको व्यवस्था हुनेछ र हामी घुम्ती सेवालाई पनि सुचारू गर्दै अझ घुम्ती सेवालाई राजधानी बाहेक कन्सुलर, जन्म दर्ता, विवाह दर्ता, ड्राइभिङ लाइसेन्स, सवारी चालक प्रमाणपत्रहरूलाई पनि प्रमाणीकरण गर्ने व्यवस्था पनि विभिन्न सहर, नगर र प्रान्तहरूमा लानेछौँ। र आज उपरान्त हजुरहरूले अनावश्यक गुनासो चाहिँ नगर्नुहुन र आवश्यक गुनासोको लागि आवश्यक पर्यो भने सिधै राजदूतलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु।